एकैछिन यो भिडियो हेरौँ है त।
नमस्कार सबैजनालाई। वेदिका बहिनी, तिमीले के गरेको? के गरेको? तिमी आफै विचार गर त, यो तिमीले के गर्यौ? हे बहिनी, तिमी प्रवृत्तिको विरोध गर्दा गर्दै जुन भ्रष्टाचार छ, जुन अनियमितता छ, जुन खालको मान्छेहरूले पाखण्डी गरिरहेछन् त्यो कुराको विरोध गर्दा गर्दै तिमी केमा आइपुग्यौ? यो मान्छेको के के सम्बन्ध हुन्छ, कोसँग कस्तो सम्बन्ध हुन्छ, अलिकति गफ गर्ने बित्तिकै, अलिकति नजिकको सम्बन्ध हुने बित्तिकै ए श्रीमानै हो यसको, यस्तै भयो भनेर भन्नुपर्छ। तिमी व्यक्तिगत कुरामा गएर एकदम ठुलो गल्ती गर्यौ बहिनी, एकदम ठुलो गल्ती गर्यौ। चाँडोभन्दा चाँडो यो गल्ती तिमीले सुधार्नुपर्छ, किनभने यो तिम्रो गल्ती हो, तिमीले नै सुधार्नुपर्छ, अरू कसैले सुधार्न लाग्दैन। तिमीले सिर्जना गरेको हो नि त यो विवाद त, व्यक्तिगत इस्युहरूमा गएर, होइन? मलाई त्यो चाहिँ अचम्म लाग्छ कि नेपालमा श्रीमती मरिसके पछाडि हरिवंश आचार्यको धुमधामले बिहे गरे, मदन कृष्णहरूको अरू अरूको धुमधामले बिहे गर्छन्। अब एकजना स्त्रीको रूपमा चाहिँ अर्कोसँग गफ पनि गर्नु नहुने, कुरा पनि गर्नु नहुने, सामान्य बोलचाल पनि गर्नु नहुने, व्यवहारका कुरा पनि गर्नु नहुने, सँगसँगै हिँड्नु पनि नहुने, यस्तो खालको आरोप प्रत्यारोप लाग्ने, यस्तो खालको त्यो सङ्कीर्ण सोचबाट ग्रसित हुनु हुँदैन मान्छे। यो समाचार कतिको सत्य हो कतिको असत्य हो मलाई थाहा छैन, तर जुन रूपमा बाहिर मिडियामा आएको छ यो राम्रो कुरा होइन, पटक्कै राम्रो कुरो होइन। व्यक्तिगत रूपमा कसैलाई पनि यसरी सामाजिक रूपमा होच्याएर आलोचना गर्ने, मानसिक तनाव दिने खालको काम गर्नु हुँदैन बहिनी। तिमीले जतिसक्दो चाँडोभन्दा चाँडो राधिका दासीजीसँग माफी माग, सार्वजनिक रूपमै माफी माग, गल्ती भयो भन। र आजदेखि उपरान्त कुनै पनि व्यक्तिको यसरी पछि पछि हिँडेर तिमी यसरी दुःख दिने काम नगर बहिनी, पटक्कै नगर त। हेर त, तिमीले दुःख दिएर मानसिक तनाव भोगेर त्यति चाहिँ पश्चिमको एकजना माता भएको व्यक्तिले विष खाइदियो, राम्रो कुरा हो त यो? राम्रो कुरा हो त? तिम्रो कारणले कुनै मान्छेमा मानसिक रूपमा आघात परेर उसले विष खाइदियो, आफ्नो जीव ज्यान छोड्न तयार भयो भनेपछि यस्तो खालको प्रताडित हुने खालको, यस्तो खालको अरूलाई दुःख दिने खालको कामहरू गर्नु हुँदैन बहिनी। सामाजिक अभियन्ता बन्नुपर्छ, तर अभियन्ता बन्दा पनि त्यसको पनि लिमिट हुन्छ, त्यसको पनि एउटा क्षेत्र हुन्छ, कहाँसम्म पुग्ने कहाँसम्म नपुग्ने भन्ने हुन्छ कि। मान्छेको बेडरुमसम्म चाहिँ पुगिहाल्नु पर्दैन, मान्छेको घरभित्र के छ भनेर खोज खतारी पनि गर्नु पर्दैन कि, होइन? उसले समाजमा पार्ने प्रभाव र दोस्रो मान्छेमा पर्ने असरहरू नकारात्मक छ, नराम्रो छ, समाजमा दुष्कर्म गरेको छ भने त्यस्ता कुराहरू लिएर गएर प्रहरीलाई दिने हो। प्रहरीले पनि चाहिँ लिन मानेन भने, शक्ति देखायो, पावर देखायो भने मात्रै सोसियल मिडियामा यसरी आउने हो। तर पहिल्यै सोसियल मिडियाबाट चाहिँ न्याय गरेर उसको मानमर्दन गरेर उसको जुन त्यो शिर छ, उसले जुन कमाएको यश छ, कीर्ति छ, त्यो सबै कुरालाई चाहिँ अब धुलोमा मिलाएर अनि पछाडि अदालतमा गएर अदालतमा त ए यो त केही पनि होइन रहेछ, सामान्य रहेछ, मिसअन्डरस्ट्यान्डिङ भएछ। यसले त्यो जुन क्षति हुन्छ, जुन मान्छेको मानसिक रूपमा अथवा सामाजिक रूपमा प्रतिष्ठामा जुन खालको क्षति हुन्छ, यसको भरपाई कसरी हुन्छ बहिनी? कसरी हुन्छ? त्यसरी यसका यस्तो यस्तो कुराहरूमा धेरै मान्छेको पछि हिँडेर उसलाई अपमान गर्ने, उसलाई समाजमा केही गर्छु भनेर हिँडेको मान्छेलाई यस्तो धेरै खैदो पनि खन्नु हुँदैन कि बहिनी। ल, मेरो चाहिँ एउटा सानो निवेदन मात्रै हो तिमीलाई, कृपया नरिसाइकन है त। यस्तो विषयहरूमा एकदमै सचेत रहनुपर्छ है त। धेरै त्यो छोरी मान्छे हो, नारी हो, उसको कोही छैन भनेर त्यस्तो साह्रो हेर्नु पनि हुँदैन क्या। एकल महिलाहरूलाई जुन खालको दृष्टिले हेरिन्छ त्यसलाई चाहिँ यस्तो यस्तो नजरमा यसरी निकाल्नु हुँदैन क्या समाजको। यो राम्रो कुरा होइन क्या, पटक्कै राम्रो कुरा होइन। सम्मानको दृष्टिले हेर्नुपर्छ, नारी पुरुषलाई बराबरको दृष्टिले हेर्नुपर्छ, सहअस्तित्वको कुरा हो नि यो। त्यो खालको दृष्टिले हेर्नु हुँदैन। छोरा मान्छेले चाहिँ जति पनि बिहे गरे हुने, केही पनि नहुने, ल ठिक छ उसको भाग्यमा यस्तै रहेछ भने छोरी मान्छेको चाहिँ एउटाको कसैको बिहे भएको समाचार आयो भने के के नआए जस्तो गरेर सबै मिडियाले त्यही समाचार लेख्छ, ताकि दिनैपछि त्यस्तो घटना हुने जस्तो गरेर। कहिले काहीँ एक दुईवटा हुन्छ एकल महिलाहरूको विवाह हुने, समाजमा राम्रो तरिकाले अर्को घरमा फेरि स्थानान्तरण हुने खालको घटनाहरू हुन्छ, एकदम राम्रो कुरा हो। तर त्यो एउटा आउँदाखेरि कति नै धेरै आयो जस्तो, तर छोरा मान्छेले चाहिँ बिहा गर्नु उसको चाहिँ नैसर्गिक अधिकार जस्तो, यस्तो खालको मानसिकताबाट माथि उठ्नुपर्छ कि मान्छे है। सबैजनालाई मेरो विनम्र अनुरोध, अबदेखि उपरान्त यस्तो व्यक्तिगत कुराहरूमा, इस्युहरूमा जाने होइन। समाजमा कसरी विकास गर्न सकिन्छ, कसरी मानसिक चेतना बढाउन सकिन्छ, कसरी सोसियल मिडियाहरूलाई प्रयोग गर्न सकिन्छ, यस्ता यस्ता धेरै राम्रा कुराहरू छन् कि जनचेतनाका कुराहरू भए, मान्छेको सेल्फ अवेरनेसका कुराहरू भए, हुन्छ नि, मान्छेको पर्सनालिटीको सेक्युरिटी चाहियो क्या। यहाँ त मुख्य मुद्दा चाहिँ यो हो कि आज राधिका दासीजीलाई त्यस्तो भयो, भोलि अर्कोलाई होला, अर्कोलाई होला, अर्कोलाई होला। समाजमा त सबै केही न केही गर्न हिँडिरहेको हुन्छ, केही न केही गर्न खोजिरहेको हुन्छ, सबैलाई टार्गेट यसै हिसाबले गर्ने हो भने त यहाँ त कोही पनि सुरक्षित भएन नि त, कसैको पनि व्यक्तित्व सुरक्षित भएन यहाँ।
व्यक्तित्वमाथि त्यसरी प्रहार गर्न पाइँदैन। त्यस कारणले गर्दाखेरि नेपालमा पनि यस्तो सरकारले यस्तो कानुनहरू ल्याउनुपर्छ कि अबको संसदहरूले कि कुनै पनि व्यक्तिलाई बिना कारण बिना प्रमाण अदालतले प्रमाणित नगरिकन कुनै पनि आक्षेप लाउन पाइँदैन। तर अदालतले भ्रष्टाचारी हो भनेर घोषणा गर्यो भने चाहिँ त भ्रष्टाचारी होस् भन्न चाहिँ पाइयो, अदालतले चोर हो भनौँ भने यो चोरी हो भन्न पाइयो, अदालतले यो फटाइ हो डकैती हो भनौँ भने त्यसलाई त्यही अनुसारले गाली गर्न पाइयो। तर अदालतले भन्नुभन्दा पहिले सामाजिक मिडियाहरूमा आएर पत्रकारहरू के अरे भेला गर्छु भनेर, युट्युबरहरू भेला गर्छु भनेर उसको त्यो भए नभएका कुराहरू त्यो प्रमाणित हुन पनि सक्छ नहुन पनि सक्छ। भएन भने त्योबाट भएको क्षति कसले बेहोर्छ? र पहिले नै यो सोसियल मिडियाले जज गर्ने पनि होइन क्या यस्तो कुराहरू। सोसियल मिडिया भनेको त कहिले यता बग्छ कहिले उता बग्छ, त्यहाँ आएको जानकारी अनुसार त हामीले निर्णय गर्ने हो सही हो कि गलत हो भनेर, हामीसँग फ्याक्ट त हुँदैन। त्यस कारणले फ्याक्ट सो गरेर पहिला अदालतबाट चाहिँ हो यो मान्छे गलतै हो, यो चाहिँ अपराधी नै हो भनेर प्रमाणित गरिसकेको मुद्दाहरू मात्रै तिमीले फ्ल्यासमा ल्याउन सक्छौ, यस्तो यस्तो प्रमाणित भइसकेको हो, यस्तो यस्तो हो भनेर भन्न सक्छौ। तैपनि पुराना कुराहरू त्यसरी कोट्याउनु पर्ने आवश्यकता छैन। अदालत छन्, अरू छन्, धेरै मान्छेको पछि नहिँडेको राम्रो है त। ल, जय सबैलाई, राधे राधे।